हिजोदेखि चाहिँ पानी पर्न थालेको। आशिका तामाङले सफा गरेको खोला यो। बजारहरू सबै डामडुमै छ। हल्का फुल्का पानी पऱ्यो भने पनि डुबान नै हुन्छ क्या, गाडी नै अवरुद्ध हुन्छ होइन, बाइकहरूको बिजोग छ साथीहरू होइन। हिजोदेखि चाहिँ पानी पर्न थालेको, हिजो 2-3 बजीदेखि। अनि बजारको अवस्था के छ भनेर निक्लेको, बजार टाकटुक बन्द छ, गाडीहरू पनि एउटा पनि छैन भने पनि हुन्छ होइन। अनि आज दिनभरि घरमै बसियो। अनि बजारको अवस्था के छ भन्ने निक्लिँदाखेरि अब बाटोमा पानी परिरहेछ। उयो अगाडि देख्ने चाहिँ चारडो बाटो हो। म चाहिँ यहाँ बनेपा तरकारी बजार छु है, काभ्रे जिल्लाको बनेपाको तरकारी बजार हो यो। म चाहिँ यहाँबाट ठ्याक्कै पुल बजारसम्म हेर्नु जान्छु होइन, कस्तो छ के छ। अनि पुल बजारसम्म हेर्नु जान्छु, तपाईँहरूलाई अब के के छ सबै कुरो देखाउँदै लानेछु है। हेर्दै हेर्दै बस्नु होला। यो बजार सबै बन्द छ। यो चाहिँ हाम्रो तरकारी बजार भयो होइन, पुरानो तरकारी बजार। यो बनेपाको ठ्याक्क चारडो बाटोको यहाँनिर भएको खोला है यो चाहिँ। यो चाहिँ अब यत्रो हुँदैन थियो, अब पानी आउँदा चाहिँ अब निकै ठुलो, आज चाहिँ निकै ठुलो भएको रहेछ होइन। ल हेर्नुहोस् यसरी छ है। यो आशिका तामाङले सफा गरेको खोला, यो आशिका तामाङले सफा गरेको खोला, तर यो भलले चाहिँ सबै सफा गर्ने नै भयो होला, मजाले सफा गरेर लाने भयो है। पुरा बढेको रहेछ यो खोला पनि। अर्को कुरो जानकारीको लागि हजुरहरूलाई होइन, यो धुलीखेलबाट खावा जाने बाटो चाहिँ अवरुद्ध छ भन्ने कुरा सुनेको छु है। मैले चाहिँ त्यो सुनिरहेको छु। अब खावातिर जाँदै हुनुहुन्छ भने पहिला त्यहाँको कोहीसँग जानकारी लिएर ट्राफिकहरूसँग अथवा त्यहीँ स्थानीय कोहीसँग कन्ट्याक्ट गरेर जानु होला। त्यो बाटो चाहिँ पहिरो खसेर बन्द भयो भन्ने चाहिँ मैले सुनेको छु है। अहिले हामी ठ्याक्क चारडोबाट आइपुग्यो। फलफुलहरूको व्यापार चौपट। ल हेर्नुहोस्, अब यो केराहरू 2 दिनमा फाल्नुपर्ने हुन्छ। फलफुलहरूले व्यापार मात्रै होइन, फोहोर पनि गरेछ हौ। ल चारडो बाटोमा हेर त फोहोरको थुप्रो। यिनीहरूको यो केरा अब 2 दिनमा कामै नलाग्ने हुन्छ। खै व्यापार सक्यो, व्यापार खत्तम। अब केराहरू के गर्छ त, भोलि फाल्ने होला। ल अनि यो फोहोर चाहिँ के गर्छ त? बोरामा टिपेर राख है, बोरामा। ल यिनीहरूको व्यापार पनि योपालिको दसैँको व्यापार झरीले खत्तम। ठ्याक्क अहिले म चारडो बाटो चोकमा आइपुगेको छु। यो शालिग यहाँनिर थियो होइन, यहाँ शालिग, तर शालिग चाहिँ अहिले छैन। पनौती जाने गाडीहरू चलिरहेछ। पानी अहिले पनि परिरहेछ है। मङ्गलबारसम्म पर्ने अनुमान भन्ने कुरा सुनेको थिएँ, अब कहाँसम्म कहिलेसम्म पर्छ अब हेर्दै जाउँ। म यहाँ बनेपा बस पार्क आइपुग्नु लागेँ है। बजारहरू सबै डामडुमै छ। अनि म चाहिँ यहाँ पुल बजार जाँदैछु। पुल बजार भन्ने ठाउँ चाहिँ कस्तो भने केही समयको वर्षाले पनि प्रभावित पार्ने ठाउँ हो क्या। त्यो ठाउँ चाहिँ एकदमै रोकावट, गाडीहरू अवरुद्ध हुने ठाउँ हो। यो त हिजो बेलुका, हिजो दिउँसो 2-3 बजीदेखि आएको पानी हो। अनि त्यहाँको अवस्था के छ म तपाईँलाई जानकारी गराउनुको लागि, देखाउनुको लागि लाँदैछु। ल यताको अवस्था चाहिँ यस्तो छ। दसैँको व्यापारले गर्दाखेरि एकदम फोहोरहरू देखिरहेछ है। फलफुलहरू बेचियो, फोहोरहरू चाहिँ फालेन टिपेन, एकदमै फोहोरै फोहोर देखिरहेको छ जहाँ पाए त्यहीँ। व्यापार त गरियो केटाहरूले, तर फोहोर पनि टिपेर राख्नु पर्थ्यो कि बोरामा होइन। त्यो चाहिँ यहाँ देखेन। हेर्नु भुइँभरि फोहोरै फोहोर। यहाँबाट चाहिँ यसलाई चाँदनी चोक भन्छ होइन, चाँदनी चोक भयो यो। अनि यो काठमाडौँ जाने बाटो, यहाँ चाहिँ बस पार्क, यहाँबाट चाहिँ बस पार्क छिर्छ, बनेपाको बस पार्क। बाटो हेर्दै हिँड्नुपर्छ फेरि, अहिले ढ्याप्प पार्दै सिद्धियो। ल ल हेर्नु साथीहरू, बनेपाको अवस्था है यो बनेपाको अवस्था तपाईँहरूलाई देखाउँदैछु। बनेपाको अवस्था तपाईँहरूकोतिर के कस्तो छ? यहाँ चाहिँ पानी परेर हिजोसम्म चाहिँ पसल खोलियो, हिजो पसल खोलिएन, हिजो पनि दसैँले गर्दा खोलिएन। आज चाहिँ बिहानदेखि पानी पर्छ भनेकोले पानी पनि ठुलै पऱ्यो, पसल खोलिएन। नखोलेको राम्रै पनि भयो, किनभने सुनसानै छ बजारहरू। साथीहरू, म चाहिँ अहिले ठ्याक्क पुल बजार आइपुग्नु लागेको छु होइन। यो पुल बजार चाहिँ अब यसो हेर्दाखेरि गाडी त गइरहेछ है पारतिर, तर पुलभन्दा माथि माथि पानी आइसकेको अवस्था छ है। ल हेर्नुहोस्, यो ठाउँ चाहिँ कस्तो भने बनेपाको यो पुल बजार भन्ने ठाउँ चाहिँ हल्का फुल्का पानी पऱ्यो भने पनि डुबान नै हुन्छ क्या, गाडी नै अवरुद्ध हुन्छ। झन् यो त हिजोदेखि आएको पानी नआउने कुरै छैन। ल त्यो बस हेर्नु त यसरी आउँदैछ। यो चाहिँ पुल बजार क्षेत्र है साथीहरू, बनेपाको पुल बजार क्षेत्र पुरै डुबान भइसक्यो। ल हेर्नुहोस्, ल यहाँबाट कहाँ जाने त, अब डुबिसक्यो। ओहो, वे बागेर पुलभन्दा माथि आइसकेको छ होइन, पुलभन्दा माथि आइसकेको छ। यो पुल यही होइन र? ए उतापट्टि त है, ए यो अर्कै रहेछ।
पुलभन्दा माथि आयो भने यहाँ त उतो माथि छ नि, उतो कार बाटो।
ल हिजो बेलुकादेखिको आरी घोप्टे वर्षा, आरी घोप्टे वर्षाको कारण बनेपा पुल बजार है यस्तो अवस्थामा छ।
रोल।
यो फेरि कहाँ पानी कहाँबाट उम्लेको हेर ल, ढल फुटेको होला यो। ल ल गाडी यसरी कुदिरहेको छ है साथीहरू। ल होइन, बाइकहरूको बिजोग छ। यहाँबाट यस्तो कुना कुना गएर यताबाट निक्लिँदा ऊ त्यो पर छ नि मान्छे उभिरहेको ठाउँमा, त्यहाँ निक्लिनु मिल्छ। यहाँभन्दा त अलिकति सजिलै होला यो बाटो। त्यो बाइक बिजोग भयो त। ल अब कता जाउँ कता जाउँ भयो। यताबाट गाडी आएको हिसाबले होइन साथीहरू, साँगाको बाटो चाहिँ खुल्लै छ जस्तो लाग्यो मलाई होइन। गाडीहरू अब तपाईँको यहाँको मयुर बसहरू, यहाँको लोकल बसहरू त आइरहेछ नि त, त्यो भएर। अनि यहाँ अलिक अप्ठ्यारो चाहिँ यो एरियामा मात्रै हो भने साँगाको पनि अब थाहा छैन मलाई चाहिँ, तर गाडी आएको हिसाबले चाहिँ साँगाको बाटो चाहिँ खुल्लै छ कि जस्तो लाग्यो क्या मलाई। गाडीहरू आउने जाने भइरहेछ। त्यहाँ अगाडि चोकमा ट्राफिक पनि छ, उनीहरूले पठाइ पनि रहेको छ होइन। यहाँबाट छिर्नु सक्यो भने गाडी पठाइ पनि रहेको छ। गाडी चाहिँ यसरी जानुपर्छ यो एरियामा चाहिँ है। यो चाहिँ पुल बजारको ठ्याक्कै एरिया हो, ठ्याक्क प्रहरी चौकीको अगाडिको एरिया हो है। ल हेर्नुहोस्, घर भरिसक्यो पानीले। ठुल्ठुलो गाडी त जसो तसो तरिहाल्छ, सानो गाडीलाई चाहिँ गाह्रो हुन्छ क्या। सानो गाडीलाई, सानो गाडी बाइकहरूलाई अब खाल्डो सल्डोमा पऱ्यो भने डेन्जर हुन्छ नि त होइन। ल तपाईँहरूलाई बनेपाको अवस्थाको बारेमा जानकारी दिएँ है।
उताबाट जानु, उताबाट, यताबाट आउनु खोज्दैछ। उताबाट चाहिँ अलिकति सजिलो छ नि त, यहाँबाट फेरि यहाँनिर गहिरो छ कि, यहाँ गहिरो छ, यहाँनिर बाइकलाई धेरै गाह्रो हुन्छ।